सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपा टिम आज एसईई मोडल हन्टको सेकेन्ड अडिसनमा आइपुगेका छौँ र यहाँ चाहिँ अडिसन भइरहेको छ। यो चाहिँ सेकेन्ड अडिसन हो र थर्ड अडिसन आउँदो वैशाख 8 गते हुन गइरहेको छ। सो यो बारेमा आज हामी जानकारी दिनेछौँ र के के भइरहेको छ, जजहरूसँग कुराकानी गर्नेछौँ, पार्टिसिपेटहरूसँग कुराकानी गर्नेछौँ, हेर्दै गर्नुहोला।
मेरो चाहिँ प्यासन नै मोडलिङ हो, त्यही हो मेरो मेन रिजन।
पहिला कुनै सोमा जानुभएको थियो?
हजुर, म लिल मिस वर्ल्डमा गएको थिएँ पहिला, when I was 11 years old.
हजुर। अनि त्यहाँ चाहिँ के हुनुभयो?
मैले त्यो बेला केही अपर्च्युनिटी नै पाएन। म सेलेक्ट त भएँ तर म टप 15 भित्र पर्नै सकिनँ।
यो एसईई मोडल हन्ट नै रोज्नु पनि किन भन्दाखेरि यसमा चाहिँ हामीले प्रोफेसनल कोरियोग्राफरहरू जस्तै सनी शाक्य अनि प्लस हाम्रो India's next top model Sabita Karki हाम्रो यस इभेन्टमा हुनुहुन्छ। प्लस यो लगायत अरू विभिन्न जस्तै करियर काउन्सिलिङको बारेमा त्यस लगायत विभिन्न अरू ट्रेनिङहरू हामी यसमा एक्सक्लुसिभ गराउँदैछौँ। त्यही भएर चाहिँ यो एसईई मोडल हन्ट चाहिँ यो जुन चाहिँ मोडलिङ करियर र फेसन फिल्डमा लाग्नेहरू जो इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो बेस्ट प्लेटफर्म हो भन्छौँ हामी चाहिँ। अब हाम्रो लास्ट अडिसन चाहिँ अलिक एक्सक्लुसिभ गर्दैछौँ हामी। एक्सक्लुसिभ यो अर्थमा के हाम्रो नम्बर अफ पार्टिसिपेन्ट पनि धेरै हुनेछन् हाम्रो त्यसमा। एकदम फिनालीको फाइनल अडिसन पनि हो हाम्रो। त्यसमा चाहिँ लगभग हामीले 60 जना चाहिँ टार्गेट गरेका छौँ।
यस्तो खालको मोडल हन्टहरू एकदमै इम्पोर्टेन्ट छ, किनभने यो चाहिँ खालि एउटा कुनै फेसन इन्डस्ट्रीमा मात्र लिमिटेड भएको छैन, यो कुनै मोडल इन्डस्ट्रीमा मात्र लिमिटेड भएको छैन। एउटा यो पेजेन्ट सो हो जहाँ चाहिँ भर्खरै अब यो उसमा के अरे एसएलसी एसईई अपियर गरेर भर्खरै बाहिर निक्लेको छ नि जुन स्टुडेन्टहरू, उनीहरूलाई चाहिँ एउटा मार्केटको एउटा रियल इमेजहरू पनि यसबाट यो यस्तो खालको इभेन्टहरूबाट चाहिँ उनीहरूले रियल इमेज पनि उनीहरूले एनालाइसिस गर्न सक्छ, स्टडी गर्न सक्छ। प्लस उनीहरूमा भएको आफ्नो भित्र भएको एउटा जुन ट्यालेन्ट्सहरू छ नि त्यो पनि जुन बाहिर स्टेजमा आएर होइन बाहिर मिडियालाई देखाउन सक्छ। प्लस यसले पनि उनीहरूको चाहिँ जुन एउटा करियर डिफाइन गर्नलाई चाहिँ एकदमै हेल्प गर्छ भनेर चाहिँ मैले त्यो विश्वास गरेको छु।
राम साइली म त यो वनको पिरले गम खाए यसै खोला किनारैमा, तल पल गर्छौ बादलमाथि बादलकै रानी, तल पल गर्छौ बादलमाथि बादलकै रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि।
Thank you so much.
Thank you.
I have heard a lot about this beauty pageant, so I'm interested and passionate towards it.
आफ्नो बारेमा सोध्नुभयो अनि किन यो पेजेन्ट चुज गरेको भनेर सोध्नुभयो अनि फेसनको डेफिनेसन लाइक त्यस्तै सोध्नु।
अनि अडिसन कस्तो भयो त?
राम्रो भयो।
के के सोध्नु भयो जजेसहरूले?
हबीको बारेमा इन्ट्रेस्टहरू सोधिछ अनि त्यसपछि त्यति नै। अनि मोडलिङकै कुराहरू सोधिछ।
अनि आफ्नो ट्यालेन्ट चाहिँ के देखाउनु भयो जजेसहरूको अगाडि?
मलाई ट्यालेन्ट देखाउनु भन्नु भएन।
भएन। अनि एसईईको एक्जाम कस्तो भयो?
हजुर। एसईईको एक्जाम राम्रै भयो।
यो एसईई मोडलहरू चुज गर्नुको मेन रिजन चाहिँ के हो?
Of course, to prove myself and to collect a bunch of memories and experiences.
अनि भर्खरै दिनुभएको एसईई चाहिँ कस्तो भयो, एसईईको एक्जाम?
एकदम राम्रो भयो।
अनि जजेसहरूले के के सोध्नुभयो, अडिसन दिइसक्नु भएको छ, कस्तो भयो त अडिसन?
अडिसन राम्रै भयो, जजेसहरूले एकदम राम्ररी इन्टरेक्ट गर्नुभयो, एकदम फ्रेङ्क, एकदम फ्रेन्डली हुनुहुन्थ्यो।
अनि के के सोध्नुभयो, के ट्यालेन्ट देखाउनु भयो?
ट्यालेन्टको लागि त सोध्नु भएन, अनि मलाई क्वेसन्सहरू सोध्नुभयो।
अभियसली खुसी छु, मैले आफैले लिएर आएको छु होइन, उसलाई मैले आफैले इन्सपायर गरेर लिएर आएको हो यहाँ।
तपाईँको 10 आउट अफ कति भयो त? कति दिनुहुन्छ आफ्नो अडिसनलाई?
8।
8 दिनुहुन्छ। 2% चाहिँ कता हरायो?
2% अब हल्का कन्फिडेन्ट थिएन, त्यही हो।
त्यही एसई पछि यस्तै एउटा प्लेटफर्म लिने सोचमा थिएँ अनि मेरो दिदीहरूले मेन्सन गर्नुभएको थियो एसई मोडल हन्टको बारेमा, अनि त्यसमै गर्छु भनेर।
अनि अडिसन दिइसक्नु भएको छ, कस्तो भयो अडिसन?
अडिसन राम्रै भयो।